लामिछानेको न्यायका निम्ति यहाँ हामी आउन बाध्य भयौँ र आइ पनि पुगेका छौँ। तपाईँहरूले पनि योमा साथ सहयोग गरिदिनु होला। आज विशेष गरी भन्ने हो भने सम्पूर्ण नेपाली जनताका लागि राम्रो दिन पनि हो, किनकि आज कानुन दिवस रहेको छ। कानुन दिवस भइरहँदा देशमा न्याय मरेको जनताले महसुस गर्यौँ, युवाले महसुस गर्यौँ। यहाँ युवाहरू कालो पट्टी मानेर आउनु भएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। आज के दिन आयो? संविधान लोकतन्त्रले यही ल्यायो, हामीले खोजेको संविधान यही हो। दया र घिन लाग्छ जो त्यो न्यायपालिकामा बसेका ती न्यायाधीशज्यूहरूलाई सम्मानित भनेर सदैव हामी वाचन गर्ने गर्छौँ। उहाँहरूले के भनेर बस्नु भएको छ अहिले? सन्दीप लामिछानेले मलाई न्याय दे भन्दै जिल्ला अदालतको फैसला ठिक छ, तपाईँहरूले बिकेर गर्नुभयो भन्दै गर्दा उच्च अदालतमा ढोका ढकढकाउन जानुभयो। उच्च अदालतमा पनि सन्दीप लामिछानेलाई नियोजित ढङ्गले फसाउनका निम्ति
खेल भइरहेको छ।
षड्यन्त्रमूलक कुराहरू गरेर, षड्यन्त्र गरेर आज सन्दीप लामिछानेलाई विश्वकप खेल्न नदिने, नेपाललाई झन तल गिराउने, विश्व वैरीयतामा क्रिकेटमा भन्ने जुन यो षड्यन्त्र छ, यसको विरुद्ध यहाँ धेरै युवाहरू देशभरिबाट हरेक जिल्लाबाट एक एकजना गर्ने हो भने हामी यहाँ उपस्थिति जनाएका छौँ।
उसलाई फसाइको षड्यन्त्र
आज देशका विभिन्न ठाउँहरूबाट युवाहरूले सन्दीप लामिछाने बचाउ अभियान सुरु गर्दै हुनुहुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, सन्दीप लामिछाने बचाउ अभियान दिदी करिब 2-3 महिनादेखि कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। यहाँ तारा दिदी, उहाँ पनि विगत धेरै महिनादेखि भन्दा पनि सन्दीप लामिछानेको जबदेखि केस परेको थियो त्यति बेलादेखि नै उहाँ आन्दोलन गर्दै कतै प्रहरीले लगेका छन्, कतै कपडा च्यातिएका छन्, कतै हिरासत राखिदिएका छन्, उहाँ त्यसरी लाग्दै हुनुहुन्छ। यहाँ कयौँ युवाहरू हुनुहुन्छ जसले नेपाल र नेदरल्यान्ड बिचको खेल हुँदै गर्दा जस्टिस फर सन्दीप लामिछाने भनेर प्याम्पलेट समात्दै गर्दा युवाहरूलाई समातेर भ्यानभित्र प्रहरीले दमन गरेर काठमाडौँ परिषदभित्र टर्चर गर्यो।
त्यहाँ राख्नु न, यो खोल्नु, यो खोल्नु त, यो खोल्नु, यो खोल्नु, नै यो घुमाउनु।
त्यस पश्चात यो विप्लव खड्कापछि तिमीहरू हिँड्ने भन्दै यी युवाहरूलाई तपाईँको यतिसम्म दमन गरियो कि गालामा चटाचट हान्दै सन्दीपलाई बोल्छौ, उसले बलात्कार गर्यो, प्रहरीसँग तथ्य छ बलात्कार गरे, काखमा फुलिलायो भन्दै तिमीहरू बढी बोल्न मिल्छ।
दर्शकबिन, यति बेला हामी माइतीघर मण्डलाबाट प्रत्यक्ष प्रसारणमा छौँ, जहाँ सन्दीप लामिछानेलाई न्याय दिलाउनका लागि सन्दीप पक्षका समर्थक अभियन्ताहरूले
न्याय तथ्य कहाँ छ? तथ्य छ तिमीहरूसँग। आज यसै गरी बोल्ने दिन आयो। युवाहरूलाई बेलुका छोडियो। म यो सबैलाई जानकारी गराउन चाहन्छु, 13 दिन मलाई हिरासतमा राखेर टर्चर गरियो, झुटो मुद्दा लगाइयो।
माइतीघर मण्डलामा यसरी जमघट गरेर सन्दीपको पक्षमा आवाज बुलन्द गरिरहेको हामीले देखिरहेका छौँ।
मैले अभद्र व्यवहार कोसँग गरेँ? अभद्र व्यवहार निवेदन देखाउन त, अभद्र व्यवहार गरे।
सन्दीप लामिछानेलाई न्याय दे भनेर ब्यानर राखिएको छ। अभियन्ता तारा बराल लगायतका अभियन्ताहरू यहाँ उपस्थित छन् भने माइतीघर मण्डलाबाट
तपाईँको यतिसम्म टर्चर गरियो कि 13 दिनसम्म यस्तो टर्चर, सुरुको 1-2 दिन बोलाइयो, बेलुका सुत्न पनि दिएन, चटाचट लगाइयो।
न्यायालयलाई झकझक्याउने काम भइरहेको हामीले देखिरहेका छौँ।
त्यसमा पछि छुट्ने बेला एसएसपी भूपेन्द्र खत्रीज्यूले बोलाउनु भयो। उहाँले बोलाएर के भन्नुभयो भन्दा राम्रो हो, यताउता मैले थाहा पाएन भाइ राम भन्ने कुरा गर्नुभयो। भन्दा तल के भइरहेको छ माथि पनि हेर्नु पर्यो नि त। यो नेपाल प्रहरीको कमजोरी छ यहाँभित्र। मैले यहाँ बोल्न आज बाध्य भएँ किनकि जनता कानुन मरेको देश देखिएको छ। के संविधानको बुदामा टिप्पण गरिरहेको छ? युवाहरूलाई बोलेको ठाउँबाट उठाएर लिएर हिरासतमा कुट्न पाइन्छ? एक चड्कन हान्नु पनि कुट्नु हो। त्यो भन्दै गर्दा कानुन लेख्ने कानुनविदहरूले यस्ता कुराहरू बोल्नुपर्ने हुन्छ। के एउटा पार्टीको कार्यकर्ताले पार्टीको भरौटेले मात्र बोलेर उसलाई कुटपिट हुँदा न्यायालयले सुन्ने, हामी आम सर्वसाधारण नेपालीले भनेको न्यायालयले सुन्ने होइन त? आज यहाँ बोल्न बाध्य हुन पुगिरहेको छु किनभने आज न्याय मारिरहेछ देशमा। आज न्याय मारेको कारणले सयौं युवाहरू अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश हिँड्नु परिरहेछ। त्यसै गरी यहाँ पछाडिका युवाहरू तपाईँहरू देख्न सक्नुहुन्छ, यी पनि 11, 12 र ब्याचलर पढिरहेका युवाहरू हुन्। उहाँहरूले पनि अनुभूति गरिरहेछन् न्याय मरेको, उहाँहरू पनि विदेश हिँड्न बाध्य हुनुहुन्छ। यसको मुख्य कारण यी पात्रहरू हुन् जसले कानुनलाई मारिरहेका छन्, जसले कानुनको जिउँदै बलात्कार गरिरहेका छन्। त्यस कारणले अब हामीले यो नारा लाउँदै गर्दा युवा साथीहरू सबैले साथ दिइदिनु होला।
होइन, त्यसमा म एक दुईवटा कुरा भन्छु।
दिदी,
म एक दुईवटा क्वेसन आजको हाम्रो यहाँको मूर्तिहरूलाई प्रश्न गर्न चाहन्छु। ठिक छ, यदि सन्दीपले बलात्कार गरेको छ भने तपाईँहरूको समाजमा पनि हामी जनता सामु ल्याउनु पर्यो हो। यदि म बलात्कृत छु भने म कसरी खुसी हुन सक्छु र मैले कसरी साथीलाई I am so happy भनेको छु सन्दीपलाई भेटाएर? मैले मौखिक भने होइन, मैले एसएमएस गरेको छु होइन। भन्नुहोस् न, बलात्कारी मान्छे कहिले खुसी हुन सक्छ?
म न्यायाधीशलाई यो प्रश्न गर्न चाहन्छु, आज सन्दीपको ठाउँमा तपाईँको छोरा भएको भए तपाईँहरूले कुन कुन धाराको कुन कुन उपधारा निकालेर आफै पनि व्याख्या गरेर आफ्नो छोरा निकाल्नुहुन्थ्यो? किन सन्दीपलाई जुन मानसिक तनाव दिनुभयो नि, मलाई लाग्छ यो मानसिक तनाव चाहिँ मानव अधिकारको खिलाफमा पनि छ। अब हामी नागरिकले मानव अधिकार आयोगमा पनि यो क्वेसन गर्छौँ, सन्दीपमाथि भएको अन्यायको लागि मानव अधिकार आयोग किन चुप लागेको? 18 वर्ष पुगिसकेको नाबालिग बच्चालाई झुटो मुद्दा लगाउने गौशालालाई मुद्दा लाग्छ लाग्दैन? कृत्य कागज त उसले गरेको छ, गुमराहमा त अदालतलाई उसले राखेको छ, उसलाई चाहिँ पर्दाभित्र लुकाएर अर्को कुन चाहिँ सन्दीप लामिछानेलाई फेरि फसाउन खोजिरहेछ। यहाँ सबैभन्दा भ्रष्ट चाहिँ हाम्रो देशमा अदालत देखियो क्या। यदि अदालत हेर्नुहोस्, हाम्रो मागै सुरुमै छ, तपाईँहरूले राम्रोसँग भनिदिनुहोस्, अदालत शुद्धिकरण चाहियो भनेर हामीले माग गऱ्यौँ। किन त? किनभने हाम्रो नेपालमा आज देशमा जति पनि भ्रष्टाचारहरू भइरहेछ, जति पनि काण्डै काण्ड घटेको छ, यदि अदालतमा साँच्चीकै न्यायमूर्ति हुन्थ्यो भने आज यो घटना घट्दैन थियो। बुझ्नु भएन? यदि अदालतमा न्यायाधीशले राम्रो काम गर्दैन, डाक्टरले हस्पिटलमा राम्रो उपचार गर्दैन भने नागरिकलाई दिनदिनै मर्न बाध्य भइरहेछ क्या, बुझ्नुभयो? त्यसैले यहाँ सन्दीपको चाहिँ बलात्कार भएको छ साथीहरू, गौशाला 26 को होइन, उसको मान प्रतिष्ठान इज्जतमा सन्दीपको बलात्कार भएको छ, त्यसको क्षतिपूर्ति राज्यले दिनुपर्छ। अब मानसिक तनावको क्षतिपूर्ति दिन सक्दैन, तर उसलाई आर्थिक क्षतिपूर्ति दिएर पनि राज्यले उसलाई सम्मान गर्नुपर्छ। सन्दीपलाई राज्यले खादा ओढाएर चाहिँ सम्मान गर्न सक्नुपर्छ र राज्यले क्षमा माग्नुपर्छ भन्ने हाम्रो माग हो। किनभने त्यो भाइको चाहिँ बलात्कार भयो, वास्तवमा कानुनमा, म कानुनको विरुद्ध होइन, तर जहाँसम्म लाग्छ मैले अन्तर्राष्ट्रिय कानुन हेर्दाखेरि कुनै पनि व्यक्तिलाई जबसम्म आरोपित नहुन्जेसम्म नामहरू प्रचार गर्न पाइँदैन थियो। जुन राष्ट्र मिडियाहरूले सन्दीपको नामहरू निकालेको छ, सुरुमा कान्तिपुर, नयाँ पत्रिकाहरू हरेकले सन्दीपलाई बलात्कारको उसमा फोटो राखेर निकाल्यो, त्यसको खिलाफमा पनि वास्तवमा कानुन लाग्छ अरे। हेर्नुहोस् हाम्रो देशमा किन पल्साको पनि जुन फोटो आयो त्यो आउनु हुँदैन अरे, जबसम्म अदालतबाट आरोपित हुँदैन तबसम्म नाम निकाल्न पाइँदैन, फोटो राख्न पाइँदैन थियो अरे। हाम्रो देशमा यसरी चाहिँ जनतालाई मार्ने काम भइरहेछ। आज सन्दीप, म के आह्वान गर्छु सम्पूर्ण मिडियाकोबाट, हामीले काठमाडौँबाट विगत जुन दिनदेखि सन्दीपलाई हतकडी लाग्यो त्यो दिनदेखि हामीले सन्दीपको लागि आवाज उठाउँथ्यौँ। योभन्दा अगाडि गृहमन्त्री रवि लामिछाने हुँदा पनि हामीले मन्त्रालयमै गएर ताराजी हाम्रो टिमै गएको थियो, हामीले नै सन्दीपलाई रिहाबाट निकाल, धरोटीमा निकालेर खेल्न पठाउनुपर्छ भनेर आह्वान गऱ्यौँ। हामीले हस्ताक्षर कलेक्सन गरिरहेछौँ, हामीले कपडामा गरेको हस्ताक्षर हाम्रो पुरा भएको छ। अब हाम्रो माग छ, अब हामी विभिन्न सरकारी, हेर्नुहोस् नेपाली जनताहरू अब मूर्ख नहुनुहोस्। यदि यो देशमा काङ्ग्रेस कम्युनिस्टहरू यदि सधैँ राज्य सत्तामा पुग्न चाहन्छ भने सन्दीपलाई न्याय दिनैपर्छ, होइन भने अब हामीले अभियान चलाउँछौँ काङ्ग्रेस मुक्त समाज, एक कम्युनिस्ट मुक्त समाज, माओवादी मुक्त समाज भनेर। किनभने यिनीहरू हुन्जेलसम्म तपाईँ हामी युवाले सास फेर्न पाउँदैनौँ, तपाईँ हामी युवालाई घाँस पास कपास त दिएन, खाना लाउन दिन सक्दैन, शिक्षाको हाम्रो यहाँ पढे लेखेको मान्छेको मूल्याङ्कन हुँदैन, हामी बाध्य भएर विदेश पठाउँछ। किनभने यी आतङ्ककारीहरूले देश चलाएकोले गर्दा एउटा सोझो खेलाडीलाई आज फसाइरहेछ। त्यसैले म त महिला हुँ, अनुराधा कोइरालालाई म सबै महिला टिमहरूलाई जान्नुहोस् र अनुराधा कोइराला भन्ने महिलालाई कालो मोसो दल्ने अभियान चलाउँ। त्यो आइमाईको एनजिओ हामीलाई चाहिँदैन, त्यो भारतीय मुलुकको बच्चा हो, त्यो भारतमा जन्मेकी हो, नेपाली युवासँग बिहा गरेर उसले कोइराला थर राखेको, डिभोर्स पछाडि कोइराला थर राखी राखी हामीलाई मूर्ख बनाएको छ। त्यसको एनजिओ नै हामी खारेज गर्ने अब माग राखौँ। र म के चाहन्छु भने आज सन्दीपलाई जुन मार्क परेको छ, तपाईँहरू सोसियल मिडियामा मात्रै जस्टिस फर सन्दीप नभनिदिनुहोस्, घर घरबाट निस्किनुहोस्। तपाईँको देशमा 11वटा उच्च आयोग छ, अहिले सन्दीपको मुद्दा चाहिँ उच्च अदालतमा छ। यसै गरी नेपाल अधिराज्यभरि उच्च अदालत 11वटा छ, त्यहाँ सबै युवाले हस्ताक्षर गरेर म त आफूले एउटा विज्ञप्ति निकालेर त्यहाँ दिनुहोस् कि सन्दीपलाई न्याय चाहियो भनेर। 17वटा जिल्ला अदालत छ र सुप्रिम कोर्टको न्यायाधीशलाई पनि हामीले माग गरौँ सन्दीपको लागि चाहिँ अब सबैले आवाज उठाउँ, घर घरमा नबस्छौँ, आउनु सडकमा, हामी यसरी आएको छौँ, तपाईँहरू घर घरमा 77वटा जिल्लाबाट चाहिँ आवाज उठाउँ भन्दै माग राख्छु। धन्यवाद।
यता जान पाइएकै पाएन, न्याय मरे पनि बोल्न पाएन, यहाँसम्म यहाँ अगाडि वकिल कार्यालयसम्म पनि जान पाइएन। हामीले
निषेधित क्षेत्र बाहेक जहाँ गए पनि हुन्छ, निषेधित क्षेत्रमा जान पाइएन। कुरो त्यही,
निषेधित कसका लागि?
कसको लागि, कसले गर्यो कि किन गर्यो भन्ने कुरा छ।
निषेधित कसका लागि?
त्यो कुरा नगरौँ।
निषेधित कसका लागि? त्यसको पनि स्पष्टीकरण गर्नु। सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप लामिछानेलाई न्याय दे। युवा मार्न पाइँदैन, सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप लामिछानेलाई न्याय दे। युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, सन्दीपलाई बन्दी बनाउन पाइँदैन, सन्दीपलाई बन्दी बनाउन पाइँदैन, न्यायले मार्न पाइँदैन, न्याय।
पाइँदैन। हामी
त्यही भनेको क्या उहाँलाई लिने हो। ए दिदी
साथी हो, काठमाडौँको सिमाना ललितपुर उच्च अदालत, हामी थापाथली पुलसम्म नारा लाउँदै जान्छौँ। हामीलाई त्यहाँसम्म मात्र जान दिने रे, हामी त्यहाँसम्म आवाज उठाउँदै जान्छौँ। त्यहाँबाट हाम्रो कार्यक्रमको समापन पनि गर्छु त्यहाँ कोर्टसभा गरेर।
आयो नि,
र त्यहाँसम्म यहाँ तारा दिदीले केही आफ्ना भनाइहरू राख्नुहुन्छ, उहाँका केही
एकछिन एकछिन एकछिन,
यतातिर भइदिनु न।
कति ठेले हामीलाई नै आउँछ कि ठेल्न?
बोल्नु दिदी, त्यसपछि म
सबै दुई दुई लाइन बनाउनु, दुई दुईजना अलि मान्छे
धन्यवाद उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, प्रहरीज्यूहरू अनि यो युवा साथीहरू।
लाइन बनाउनु, लाइन दुई दुईजना लाइनमा बसाउँ त।
वास्तवमै सुरुमा हामी यो आन्दोलनमा सहभागी हुँदाखेरि एउटा सन्दीपको शुभचिन्तक भन्दा पनि पहिले एउटा समाचारको श्रोता भएर जन्मिएका थियौँ।
एकैछिन ल, यहाँ क्यामेरा
एक्कासी हामीले सन्दीप लामिछानेलाई बलात्कारको केस लाग्यो अरे भन्ने समाचार सुन्दै गर्दा यो यति ठुलो षड्यन्त्र भनेर हामी कसैले आकलन गरेका थिएनौँ।
यहाँ
हेर्नुहोस्, सुरुमा है के भएको के भएको भनेर हामी अचम्ममा थियौँ। तर पनि थोरै कुरा घटना अलिकति रहस्यमय भएको कारणले यहाँभित्र षड्यन्त्र पो हो कि भन्ने तरिकाले हामीले आवाज दिन सुरु गरेको, तर यो अवस्थासम्म सन्दीपलाई पुर्याउँछन् भनेर सोचेको चाहिँ त्यो दिन हामीले कसैले पनि थिएन। हेर्नुहोस्, भनेको अब अहिले बुझ्दै लाँदाखेरि हामी सुरुमा एउटा समाचारको श्रोता भयौँ, त्योभन्दा पछाडि सन्दीपको शुभचिन्तक भयौँ, त्योभन्दा पछाडि हामीले उनको पक्षमा बोल्दा बोल्दै आज हामी उनको मलामी हुने अवस्थामा पुगिसकेका छौँ। विचार गर्नुहोस् त, एउटा युवा मारिँदैछ, जिउँदै मारिँदैछ।
त्यो बहिनीलाई दिनु, समाइदिन्छु।
सन्दीप अब त्यति बाँच्ने अवस्थामा पनि छन् जस्तो मलाई त्यति लाग्दैन। किन एउटा मानसिक अवस्था भनेको मान्छेको, म एउटा सामान्य गाली बेइज्जतीको मुद्दामा आखिरमा घुमिफिरी बुझ्दै लग्यो भने एउटै किरो लागेको छ सन्दीप र मलाई सिध्याउन, र सन्दीपको पक्षमा बोल्नाले नै मैले यो हविगत बोक्नु परेको छ। 6-7वटा मलाई अदालतमा मुद्दा हालिसकेँ अहिले। भनेपछि सन्दीपलाई त्यस्तो जघन्य अपराधको विषयमा नभएको कुरा क्रिएट गरेर मुद्दा लगाएर यो अवस्थासम्म पुर्याउँदा कस्तो अवस्था भएको होला भन्ने कुरा हाम्रो न्यायाधीशज्यूहरूले बुझिदिनु पर्थ्यो बेलामा है।
अलिकति क्यामेरा तपाईँको उता राख्नु छेकियो क्या
धेरै लामो इन्क्वायरी गर्नुभयो। मैले 4-5 दिन अगाडि मात्रै म जिल्ला अदालतमा काममा पर्दाखेरि एकजना वरिष्ठ अधिवक्ताले मलाई, ताराजी के छ तपाईँको, जे जे गर्नुपर्छ हामी गर्छौँ है, हामीलाई भन्नुहोस् भन्नुभएको थियो। मैले के भने त्यो बेलामा, सर मलाई केही गर्नु पर्दैन, मेरो सामान्य मुद्दा हो, जे हुन्छ म थुन्ने पनि केही छैन देशमा, तर सन्दीपको लागि सबैजना अधिवक्ता भएर गइदिनुहोस् न त, सन्दीपको बसमा चाहिँ एकदमै त्यो हलमै नअट्ने गरी गइदिनु त कति अन्याय भयो भन्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि वरिष्ठ अधिवक्ताले अब नेपालका कुनै पनि न्यायालयमा हामी वकालत गर्न वकिलको रूपमा नदेखिने, किन भन्दा कुनै फैसला पनि अगाडि गएर वकिलले प्रमाण पेसेको भरमा हुँदैन, पहिले नियोजित कुन तरिकाले मुद्दा लगेको छ त्यो तरिकाले हुन्छ।
अलिकति जुम गरिदिनु, अलिक सेन्टरमा राख्नु न,
त्यो भएर हामी देखेर पटक पटक मुद्दा हारेर बेइज्जत बोक्नु छैन है। जितिने छ कि हारिने छ भनेर पहिले नियोजित भएको कुरामा हामी जाँदैनौँ। अफिस चलाउनको लागि सामान्य छिटपुट एकदम तल्लो लेभलका यति चाहिँ भयो भने यो यसको चाहिँ पैसा खान सक्दैनन्, यसको चाहिँ अग्रिम बुकिङ अदालतभित्र हुँदैन है भन्ने खालका मात्रै मुद्दा लिएर हामी हाम्रो कार्यालय चलाउँदैछौँ। हामी यो राष्ट्रिय स्तरका ठुला ठुला मुद्दा हानेको पहिले सुनियोजित हुन्छन्, कहीँ पनि हात हाल्दैनौँ भनेर दुःखदायी तरिकाले भन्नुभयो कि यो कुरा सुन्दा कस्तो जिरिङ्ग भयो भने के सन्दीप जेल जान्छन् त, नजाने भए छोडिहाल्थे नि त भन्ने खालको कुरा गर्नुभयो उहाँले होइन।
पुरै फसाइएको छ हिजोको स्ट्याटसबाट थाहा।
योबाट हामीले भन्यौँ, पहिले पनि जिल्ला न्यायाधीशले पनि पटक पटक तडपाउँदै राख्दै गएर पनि एउटा एक प्रकारको न्याय दिनुभएको छ, उहाँलाई धन्यवाद दिनुपर्छ। यो केस हामीले के भने यति धेरै जनता खनिँदा, यति धेरै मिडियाहरू पनि खनिएकै हो, सबैजना लाग्दाखेरि पनि न्याय नपाउनु भनेको एउटा न्यायाधीशलाई पनि गाह्रै विषय थियो। उहाँले नाबालिगलाई साबालिग बनाइदिनु भयो, त्यो विषयमा हामीले धन्यवाद दिएका थियौँ। हिजो सन्दीपले हालेको स्ट्याटसमा कथित अभियन्ता दिदीबहिनीहरू भन्नुभएछ, बा हामी पनि बोलेकामा चाहिँ कुनै हामी उहाँको पक्षमै बोल्दा पनि, उहाँलाई बचाउनै बोल्दा पनि हामी पक्षमा भन्दा सत्यको पक्षमा बोलेको, सन्दीपको पक्षमा होइन। तर हाम्रा कारणले पनि केही कुरा केही चाहिँ असर पर्न सक्छ, त्यसमा हामी क्षमा प्रार्थी छौँ यदि त्यस्तो भएको छ भने होइन। तर हामीले जे जसरी हुन्छ एउटा राष्ट्रको हिरो भएको कारणले उनलाई बचाउनु पर्छ भनेर बोल्दै जाँदा गल्ती कमी कमजोरी कसैबाट भएको छ भने त्यसमा हामी सबैको तर्फबाट म माफी माग्न चाहन्छु। तर पनि हामीले अन्धाधुन्दा हुँदै पनि उनको पक्षमा कसले चाहिँ हो त यो उनलाई पीडा दिइरहेको, हामीले हो भने पनि बरु बेलामा कुरा आओस्, तर पनि सन्दीपले न्याय पाउनुपर्छ भनेर हिँडेका छौँ। आज हामीले सन्दीपले न्याय पाउँदै गर्दाखेरि यहाँ हेर्नुहोस् है, सालाखानामा हेर्दाखेरि एउटा घरको एउटा छोरा हो सन्दीप, तर उनी राष्ट्रको छोरा हुन्। सन्दीप एउटा घरको छोरा, उनलाई न्याय दिँदै गर्दा उनको बाबुआमाले न्याय पाउँछन्, उनले न्याय पाउँछन्, उनले न्याय पाउँदाखेरि एउटा देशले न्याय पाउँछ, क्रिकेट जगतले न्याय पाउँछ, क्यानले न्याय पाउँछ, नेपालको अदालतले न्याय पाउँछ, अनि न्यायाधीशले नै न्याय पाउँछन्। सबैको सम्मान हुँदै जान्छ, राष्ट्रको सम्मान हुन्छ, अदालतको सम्मान हुन्छ, न्यायाधीशको सम्मान हुन्छ, अन्तर्राष्ट्रिय सम्मान हुन्छ। खेलै जितेपछि झन् विश्वमा हाम्रो देशको नाम हुन्छ भने उनलाई किन यो बनाएर राख्ने? न्यायाधीशज्यूहरूले यो बुझिदिनुहोस् कि तपाईँहरू गरेको फैसला पहिले पनि गरेको रोकावटमा सारा जनताहरू र अधिवक्ता नै सर्वोच्चमा गएर सन्दीपलाई विदेश पठाउनको लागि अपिल गर्नुभएको थियो। अहिले जो जो हुनुहुन्छ अधिवक्ताहरू सन्दीपलाई अहिले पनि अन्तर्राष्ट्रिय गेम सरी विश्वकपमा खेल्न जानको लागि अधिवक्ताहरूले सर्वोच्च अदालतमा फेरि सन्दीपलाई पठाइयोस् भनेर निवेदन गर्नुभयो भने फेरि पनि सन्दीप जाने मौका छ होला जस्तो लाग्छ मलाई। र हामी जनताको तर्फबाट पनि उच्च अदालतको न्यायाधीशले गरिरहेको लिङ्गरिङ उहाँलाई पनि केही बाध्यता होला फेरि है देखाउनु पर्ने, तर विगतै सर्वोच्च अदालतले पठाइसकेको, जिल्ला अदालतको आदेशलाई मिचेर सर्वोच्चले पठाइसकेको भनेको सर्वोच्चको नजरमा सन्दीप लामिछाने सही देखिसकेको, निर्दोष देखिसकेको विषय हो नि त। त्यो भएको कारणले हामी जनता पनि बरु न्याय परिषदमा जाउँ, उच्च अदालतबाट पटक पटक सन्दीपको चाहिँ यो मुद्दा लम्ब्याउनु भनेको सन्दीपलाई वर्ल्ड कपमा खेल्न नदिनु हो। त्यही भएर सन्दीपलाई पठाइदिनुहोस्, उच्च अदालतको न्यायाधीशको निर्णय गलत छ भनेर हामी सर्वोच्चमा गएर न्याय परिषदमा निवेदन गरौँ। कसले कसको ठाउँबाट के के गर्न सकिन्छ त्यो गरौँ। आज सन्दीप रुनु भनेको देश रुनु हो, एउटा छोरो मात्रै होइन। मेरो घाँटी पनि त्यति नभएको।
भयो भ्याइयो नि होइन?
उच्च अदालतमा जाने
पानी ल्याइदिनु
हाम्रो दाइको लिने हो।
लिने हो नि, झ्याम कि झ्याम गाडी आएको
तपाईँको ब्याट्री सकिँदैन, माथि पनि
होइन। म ब्याट्री छ
खै दिनु त एउटा म
क्यामेरा माथि लैजानुहुन्छ,
सन्दीपले न्याय पाउँदा देशले पाउँछ, पाएन भने अन्तर्राष्ट्रिय जगतमा नेपालको इज्जत जान्छ, बेइज्जत हुन्छ भन्नु भनेको एउटा वाक्य टुङ्ग्याउनै दिएन गाँठी।
बोल्नु ल, सोध्नु नि त तपाईँले। ल हाम्रो छुट्टै सुन्नु, म साथ दिउँला, सोध्नु नि त।
आज हजुरले पनि कल गर्नुभएको थियो मलाई।
मैले कल चाहिँ गरेको थिइनँ, हाम्रो साथीले गर्नुभएको थियो।
मेरो मोबाइलकोमा आजकल नम्बर सेभ छैन क्या कसैको पनि,
ए
हो र
अनि यही हो जस्तो लागिरहेको थियो मलाई, हेर्नुपर्ने छ अर्कोमा आएर।
ल के थियो ल
तल चेक के गर्ने लास्टमा लिने कि
के गर्नु, बोल्ने बोलिहाल्यो, त्यतै जाउँ न, पछि अन्तिममा बोलौँ न है।
जाने हुन्छ नभए
हुन्छ हुन्छ हुन्छ।
यो यही डबल क्यामेरा हिँड्नलाई त गाह्रो हुन्छ हिँड्नलाई। यो उम्चा झोला राख्ने त होला नि, यो त बलको त के खिच्नु हो, बाइक लिन पायो यतै।